राशि हुनेहरूको लागि समय राम्रो छ। धन सम्पदा र सम्पत्ति बीच बिखन भएर धन सम्पत्ति बढ्ने कुराहरू देखिन्छ, तर माताको स्वास्थ्य अति नै सावधान हुन जरुरी छ। 11 गतेपछि बुध ग्रह उदय हुने भएकोले केही प्रभावहरू मत्थर त हुन खोज्छन्, तर पनि बुध ग्रहको जुन राजयोग छ, जुन चाहिँ समय परिवेश छ, त्यहाँ बृहस्पति अस्त हुने कारणले गर्दाखेरि आफ्नै घरमा आफन्तैहरूले चाहिँ झगडा, मनोमालिन्यताहरू अपनाउने कुराहरूलाई चाहिँ नकार्न सकिँदैन। तपाईँका चिठीपत्रहरू, कागजातहरू, कतिपय संसाधनहरू अथवा चाहिँ भूमिजन्य कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यसको सम्पूर्ण विवरणहरू यकिन गरेर कति फाइदा हुन्छ, कति नोक्सान हुन्छ, सही हो कि गलत हो, के कुराहरू चाहिँ ठम्ब्याउन खोजिएको छ, के कुरा झुक्क्याउन खोजिएको छ भन्ने कुराहरूलाई यकिन गरेर कार्य गर्नु नै उत्तम रहन्छ। किनभने राहु अति नै प्रभावी भएर तपाईँको पेसा तथा व्यवसायमा बसिरहनु भएको छ। यस कारणले गर्दा कुनै पनि पेसा तथा व्यवसायको कन्ट्र्याक्टहरू गर्दै हुनुहुन्छ भने तपाईँको धन सम्पत्तिको क्षति हुने कुराहरू पनि वृषभ राशि तथा वृषभ लग्न राशिको लागि केही देखिन्छ।